नेपाली कांग्रेसले चुनावमा लज्जास्पद हार बेहोरेपछि पार्टीका सभापति गगन थापाको राजीनामाको विषय उठिरहेको छ। सभापति थापा आफैले समेत चुनावमा पराजय भोग्नु परेपछि पनि उनीमाथि राजीनामाको बढी दबाब परेको हो। चुनावको नतिजापछि कांग्रेस दोस्रो प्रमुख राजनैतिक दल बने पनि संसदमा कांग्रेसको इतिहासकै कमजोर उपस्थिति हुने भएको छ। यो सँगै पार्टी नेतृत्वले पराजयको जिम्मा लिनुपर्ने एकाथरी नेताहरूको भनाइ छ। अर्काथरी नेता कार्यकर्ताहरू भने पार्टीका निवर्तमान नेतृत्वको भूमिकाका कारण प्रतिकूल नतिजा आएको तर्क गरिरहेका छन्। चुनाव हुनुभन्दा 1.5 महिना अघि विशेष महाधिवेशन गराएर पार्टी बदलिएको सन्देश दिएको कांग्रेसले बदल्यौ कांग्रेस बदल्छौं देश भन्ने नारासहित चुनावमा होमिएको थियो। तर निर्वाचनमा कांग्रेस नराम्ररी पछारियो। कांग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 सिट जित्दै प्रतिनिधि सभामा जम्मा 38 सांसदसहित प्रतिनिधित्व गर्ने भएको छ। पार्टीले लज्जास्पद हार बेहोरेपछि सभापति थापाले राजीनामा दिने मनस्थिति बनाएका थिए। निर्वाचनको नतिजा पूर्ण रूपमा नआउँदै फागुन 25 गते सोमबार साँझ उपसभापति विश्वप्रकाश शर्मासँग सभापति थापाले कुराकानी गरेका थिए। दुईबीचको भेटवार्तामा सभापति थापाले आफू नैतिकताका आधारमा राजीनामा दिने मनस्थितिमा पुगेको बताएका थिए। उनले राजीनामा दिने बताएपछि शर्माले निर्वाचनमा पराजित हुनुमा सभापतिको मात्रै दोष नभएको र अहिले राजीनामा दिँदा पार्टी झन अप्ठ्यारोमा पर्ने भन्दै नदिन सुझाएका थिए। निर्वाचनको समीक्षा गर्न केन्द्रीय समिति बैठक बोलाउने र त्यसमा छलफल गर्नुपर्ने शर्माको भनाइ थियो। त्यसपछि थापाले मनस्थिति बदलेको उनी निकट नेताहरूको भनाइ छ। पार्टीकै सहमहामन्त्री डिला सङ्ग्रौलाले पनि अहिलेको कठिन अवस्थामा सभापति थापाको राजीनामाको विकल्प नभएको बताएकी छन्।
जनता जनार्दनमा आत्मआलोचना गरेर जान तयार छन्। राजीनामा अहिलेको विकल्प होइन। आज पराजय भएपछि अवश्य पनि नैतिक जिम्मेवारी छोटो समयमा गएको गगन थापाको नेतृत्वको केन्द्रीय समितिले लिन्छ, म भनिराखेको छु। गगन थापा व्यक्ति होइन, संस्था हो। आज केन्द्रीय समिति र पदाधिकारीले मात्रै रोक्न खोजेका छन् भने होइन कि कुन परिवेशमा गयौँ, कुन परिस्थितिमा गयौँ, होइन? नेपाली काङ्ग्रेसको 8 लाख जतिको क्रियाशील यत्रो संरचना, भातृ शुभेच्छु कति परिचालन भए कति भएनन्, हाम्रा उम्मेद्वारले कस्ता बाधा व्यवधानहरू बेहोर्नु पर्यो, त्यो रिपोर्ट आउने क्रम छ। र सबैले आजको दिनसम्म भनिरहेका छन् नेपाली काङ्ग्रेस सर्ट पिरियडमा हामी नियमित महाधिवेशनबाट आएको सभापति पनि गगन थापा होइन, विशेषबाट सर्ट पिरियडमा भएको 5 दिनभित्रमा आएको हुनाले उहाँको जिम्मेवारी अझै के छ भने नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन गरेर नेपाली काङ्ग्रेसलाई पुनर्जागृत र पुनर्समृद्ध गरेर अहिलेको उचाइमा लैजानु पर्ने दायित्व छ।
पार्टीका अधिकांश नेताहरूले गगनको राजीनामा नभई उनकै नेतृत्वमा अझ सशक्त भएर अघि बढ्नुपर्ने बताइरहेका छन्। यद्यपि निवर्तमान सभापति शेरबहादुर देउबा खेमाका नेताहरूले भने सार्वजनिक रूपमै सभापति थापाको राजीनामा मागिसकेका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्वाचन परिणामले गम्भीर सन्देश दिएको भन्दै अस्वाभाविक महत्वाकांक्षाबाट मुक्त भएर पार्टीको बृहत एकताका लागि निष्ठा र समर्पण भावका साथ अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याएका छन्। कांग्रेसका निवर्तमान केन्द्रीय सदस्य तथा राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले पनि सार्वजनिक रूपमै विशेष महाधिवेशनकै कारण पार्टीले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेकाले सभापति थापाले पदबाट राजीनामा दिनुपर्ने बताइसकेका छन्। पार्टीभित्रको यो अन्यलताका बीच अब पार्टीले सकेसम्म छिटो नियमित महाधिवेशन गराएर पार्टीलाई एउटा लयमा लैजानुपर्ने बहस सुरु भएको छ। कांग्रेस निकट राजनीतिका जानकारहरूले पनि विशेष महाधिवेशनले धेरै लामो समय थाम्ने अवस्था नरहेको र पार्टी सभापति पराजित भएकाले अब सभापति थापाले तत्काल अधिवेशनको टुङ्गो लगाउनु पर्ने बताएका छन्। बढीभन्दा बढी युवालाई समेटेर विशेष महाधिवेशनबाट आएकाहरूले नै पार्टीको नेतृत्व गर्दा उचित हुने सुझाव राजनीतिका जानकारहरूको छ। कांग्रेसले निर्वाचनको समीक्षा गर्न चैतको पहिलो साताभित्रै बस्ने गरी केन्द्रीय समितिको बैठक आह्वान गर्ने तयारी गरेको छ।